उ गर्छ नि त।
यस्तो गर्नु त, ग्यास्ट्रिकको प्रब्लम भनेर खाना खाइसकेपछि अलैँची थाहा छ नि है, नेपालमा अलैँची भन्छ नि, अलैँची।
हजुर।
10-15 दाना अलैँची मजाले चपाएर त्यसको खोस्टासहित सबै खाने गर्नु त। अलैँचीले पनि ग्यास्ट्रिकलाई धेरै राम्रो गर्छ नि।
मलाई चाहिँ वेट घटाउन मन छ कि के गर, म यति खन्चुवा छु, मैले खाना नि छोड्न सक्दिनँ, म एक्सर्साइज नि गर्दिनँ। Please tell me.
जसको लाइफमा पछि
भन राजा, भन भन।
तपाईँको प्रश्नमै उत्तर छ क्या।
हेलो जी हजुर, म डाक्टर साहबलाई सोधेको ल।
तपाईँको प्रश्नमै उत्तर छ।
यो त कस्तो टफ क्वेसन सोधेछ नि त हजुरले। म खाना पनि स्किप गर्न सक्दिनँ अनि त्यसपछि एक्सर्साइज नि गर्दिनँ भन्नुभयो।
कस्तो डम क्वेसन नि होइन? म त साह्रै भयो, साह्रै भयो। मैले अब के गर्ने विचार गरेको छु, कमिटमेन्ट फ्रम my bottom. अब दिनभरि चाहिँ अब यताउता यस्तो एप्पल स्याप्पल कालो कफी खाने अनि बेलुका एक छाक खाने विचार गरेको छु है।
अब त्यसरी यस्तो हुन्छ क्या, वात्तै बढ्छ, फेरि खाना स्टार्ट गरेपछि फेरि बढी घट्छ अनि फेरि बढिहाल्छ। हजुर चाहिँ मिलाएर के अरे यति खानालाई अलिकति स्किप गर्दै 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 एक्सर्साइज अलिअलि गर्दै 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 त्यसरी चाहिँ घटाइछु क्या।
कल्पना कल्पना दिदीलाई खानै नपाउने ठाउँमा लगेर राखे मात्रै हो, नभए उपाय छैन।
यस्तो क्या, एक्सर्साइजले घट्ने होइन, एक्सर्साइजले सेप मात्रै लिएर आउने हो कि घटाउने भने खानाले हो।
हजुरलाई ऊ के भन्छ नि, क्यालोरी डेफिसियन्सी हुनपर्छ क्या घट्नुलाई चाहिँ।
यहाँ गौतम सर र गौतम सर र म यहाँ जिता जाता नमुना छौँ, सेम प्रब्लम, जिता जाता नमुना।
क्यालोरी डेफिसिटमा हो नि त।
होइन, तपाईँहरू त एकदम गर्नुहुन्छ है, एकदम सल्युट छ नि। मैले नि ओजम्पिक खाउँ कि भन्ठाने क्या भाइ।
त्यसो भए बसाइ सरौँ यता।
होइन, हाम्रो देशमा पनि पाउँछ।
ओजनलाई चाहिँ घट्छ है, मैले यहाँ धेरै मान्छे देखाएको छु, त्यो ओजन चाहिँ त्यसले मजाले घटाउँछ, तर तपाईँको शरीरलाई चाहिने न्युट्रिसनहरूको कम्ती हुन्छ, पछि धेरै ठुलो असर गर्दो रहेछ।
होइन, त्यो त राम्रो भएन नि त, झन् बुढेसकालमा ऊ भयो भने त है बाबु।
कल्पना, कपाल झर्छ तिम्रो, सोध न अल्पयात्रीलाई।
यसै पनि चालु भइसक्यो हेर्नु न बुढियामा, अहिले पनि
अनि सुन त है, वुमेनमा चाहिँ ओजेम्पिकको एउटा साइड इफेक्ट एकदम नराम्रो छ, बोन हेल्थ, हिप फ्र्याक्चर धेरैमा देखिरहेछ के आइमाईमा चाहिँ।
भनेपछि मैले कम खान्छु, कम खान्छु, मैले कम खाने विचार गरेँ। अब कल्पनाले एक छाक मात्रै खान्छ।
यस्तो देखिन्छ दिदी, पुरै 38, 39 वर्षको मान्छे यस्तो देखिन्छ ल। ओजाम्पिक नलाउनु होला अनेस्टली।
मेरो भाइ त्यसै हिरो छ, त्यही ओजेम्पिक के होइन, ऊ अर्को भाइ झन् हिरो मिस्टर।
तपाईँ र म चाहिँ जी हजुरले भने जस्तो कङ्गो अनि यता कहाँ कहाँ भोकमरी लाइनतिर जानु पर्ला।
मैले त्यो खाएँ ल।
प्लिज, के खायो आमाको घर मिठो मिठो नानी?
यो राजमा कस्तो मिठो पकाइसक्यो।
मलाई त राजमा ठुस्छ, त्यो बाहन स्मेल आउँछ, मलाई मनै पर्दैन। रायन भाइ कहाँ? ए आर्यन, आर्यन, मेरो पनि छोराको नाम आर्यन हो नि बाबु।
ए त्यसो भए अनि राजमा त अब झन् अब खानुपर्ने होइन, अरू खानेकुरा स्किप गरेर भयो नि यो खानुपर्ने हो नि त।
काममा जाने, काममा गएर आएपछि मजाले मिठो मिठो बनाएर खाने, त्यहाँबाट बाक्लो सोफामा बस्ने, पेटमा ज्यान घट्नु।
डान्स गर्ने।
नारायणजीको साउन्ड आएन है।
आर्यन बाबुको साउन्ड आएन।
टिकटक लाइभ
कल्पना दिदीलाई
उठ्ने।
मस्त 10-12 our सुत्ने, वेट घट लाने, अनि अब नेपाली भोकमरी लाग्दैछ।
आधा घन्टा पहिला है, फेरि खानाको साथमा होइन, खाना खानाभन्दा आधा घन्टा पहिला।
बाबु सुनेन।
सलाद बनाउनु, काँक्रो गाजरहरू काटेर अनि त्यसमा थोरै एप्पल साइड भिनेगर हाल्नु, पाइहाल्छ ल।
त्यसको त स्मेलले टाउको दुख्छ। त्यसको क्याप्सुल पायो भने खान्छु।
औषधि नछोड्ने, खाना पनि नछोड्ने। अब यो चाहिँ
म साँच्चै के यत्रो हेर न, उमेर पनि बुढी भएँ है, बुढी पनि अब अलमोस्ट 55 वर्ष हुन आँटेँ। एकदमै उयो डाक्टर बुढी आमा जस्तै हुनु मन लाग्यो फोटोको।
म त यहाँ के अरे, यहाँ एउटा फातमा भन्ने डक्टर हुनुहुन्छ, ठ्याक्कै साउथ इन्डियन सेम फेस छ क्या। मैले हिजो पनि कसको लाइभमा, यति दाइको लाइभमा है, कसको लाइभमा देखाएको जस्तो लागेको थियो। मैले भनेको पनि तल म्यासेज पनि गरेको थिएँ कि।
के बाबु?
दिदीको फोटो के, ठ्याक्कै एउटा यहाँ एउटा डक्टर छ, साउथ इन्डियन हो, फातमा हो क्या उसको नाम।
ठ्याक्कै सेम छ क्या, केही फरक छैन।
नमस्ते सबैजनालाई नमस्ते। सबजना मोटाउनु भएछ होइन?
डाक्टर महर्जन अनुहार देखाऊ। हाम्रो सुशीला कमरेड कता गयो?
सुशीला कमरेड जानु भइसक्यो। म देखाउँदिनँ दिदी, म ओछ्यानमा छु।
मैले लाल सलामै गर्न पाइनँ कमरेडलाई।
ए
नमस्ते है नमस्ते सबैजनालाई।
कमरेड गइसक्नु भयो। ए डाक्टर महर्जन नमस्ते। सबै डाक्टर डाक्टर छन् यार, बिरामी धेरै भए।
कमरेड आऊ, लाल सलाम गरी मैले ल आऊ तान्नु बुढेमा मेरो डार्लिङलाई। सुशीलाले अहिले भनेको ठिक छ नानी।
अनि सबैजना सन्चै हुनुहुन्छ?
सुशीलाले भनेको क्या कालो दाल चर्र बनाएर घिउ झर्र माथिबाट राखेर सब सब खान है, पिँडालु राखेर कालो दाल पकाउने, जिम्बुले धान्ने, नयाँ नौनी घिउ खाएर घिर बनाउने, चर्र हालेर सब सब खाँदा कति मिठो हुन्छ सुशीला।
अनि को दुब्लाउने त अनि? दुब्लाउने को त अनि?
अनि कल्पना पण्डित।
दुब्लाउन गाह्रो छैन, कार्बोहाइड्रेट बन्द गरेपछि दुब्लाइहाल्छ नि।
हेलो दिदी, लाल सलाम, जय नेपाल,
लाल सलाम, जय देश जय नेपाल,
लाल सलाम।
अभिवादन, के के अरे अनि अरू Love you to.
I love you.
हो नि कल्पना दिदी, रोग नलागुन्जेल त हो नि झ्याम्मा खाने भनेको, रोग लागेपछि हेर भन्यो, म त खाने हो, रोग नलागुन्जेल आधी उमेर सकिहाल्यो, अब आधी उमेर बाँकी छ, जेसुकै लाओस् खाने हो बाँचुन्जेल।
हुन्छ होइन, तिम्रो त ज्यान पनि छरितो छ, मेरो अलिकति ज्यान घटाउनु पनि फेरि नर्सहरूलाई गाह्रो हुन्छ कि जस्तो कि यताउता लेफ्ट अप गर्न पनि बेडमा गाह्रो।
होस्ट कल्पना दिदी, होस्ट युज गरौँला कि होस्ट
होइन, आजकल मिसिन आउँछ, मिसिन आएको छ क्या दिदी, गाह्रो छैन पल्टाउन पनि।
मिसिनले उचाल्ने हो कहाँ, हामीले यता र उता गर्छ,
हो, केही गर्नु पर्दैन।
नर्स आफ्नै छोरी बहिनीहरूलाई गाह्रो होला कि भनेर होइन।
मिसिनले उचाल्छ।
हुन्न हुन्न, मिसिन छ।
ए जति मोटा भयो नि केही पिर छैन, भक्रक्क लाएर मसिनले उचालिहाल्छ।
होइन, कोही कोहीलाई चाहिँ धान्दो रहेछ के। मेरो बुवाले सुनाउनुहुन्थ्यो ठुली आमालाई कि, मेरो ठुली हजुरआमालाई टाइफाइड भएको थियो अरे दसैँमा होइन।
हजुर बाबु।
एक दिन सबैजना तल पाहुना आयो भने टिका लाउनु थाल्यो अरे, के गर्नुभयो भने त त्यो हरहर भएर भएको त्यो आरीको एक बाटा, के बाटा भन्छ हाम्रोतिर, आरी पनि भन्छ कतै, एक बाटा मासु खानु भयो अरे कि। अनि त्यसपछि निको भएर तल झर्नु पऱ्यो कि भोलिपल्ट।
त्यो आँत हरहर
नमो
त्यस्तो हुन्छ मान्छेलाई।
भएर हो।
हो।
त्यो अघि डाक्टर के बुढी आमाले भन्नुहुन्थ्यो नि, कोही कोहीलाई चाहिँ त्यसले
मलाई त गङ्गा दाईले भनेको त्यो किने छु यो कस्तो मजा आउँदो रहेछ यसले यसो यसो गर्न त यसको नाम के हो
के हो त्यो? ए।
टाउको
गुरुजी?
तर यसको पनि एउटा ऊ छ बाबु, यो यसको पनि थेरापी छ, त्यो हेडको थेरापी है, दाइले अस्ति भन्छ त्यो।
यो थेरापी नै हो रहेछ के। मलाई एकदम यो स्काल्पमा पेन हुने अनि यो कपालको जरा जरामा कस्तो दुख्ने के छुँदा।
अस्ति लास्ट विक कुरा भएको थियो, डार्लिङले किनिसकेछ, गुड जब। अलिक कपाल काटेर छोटो बनाऊ, अझ छोटो बनाऊ
किनिहालेँ म त।
कल्पना दिदी, कति घन्टा भयो खानुभएको?
न कपाल काटेर।
अनि दुब्लाउने रे फेरि खाएको खाइ हुनुहुन्छ।
मैले आज बिहान होइन, आज बिहान उठेँ अनि एउटा एक कप पानी खाएँ, ग्लास अफ वाटर, अनि त्यसपछि अनि कालो कफी खाएँ,
अँ अँ
अनि त्यसपछि अलिकति खाना चाहिँ कहाँ छोड्छु र फेरि यति भोगटे साँधेको थियो, त्यो भोगटे साँधेको स्यालेड जस्तो थियो, त्यो खाएँ।
काट्नु भयो।
अनि अहिले ए हो यति आधा एप्पल खान्छु।
हो।
अब यस्तो गर्दै गर्दै एक महिना, एक वर्ष, 2 वर्ष, 3 वर्षमा चाहिँ केही न केही चाहिँ होला।
म पनि पहिला मैले नि पहिलाभन्दा धेरै वेट घटाएको। म नि पहिला धेरै मोटो थिएँ, कल्पना दिदी जत्रै थिएँ।
मैले त ती सकिने बित्तिकै ट्राई गरेँ
कसरी घटायो त?
मैले कार्बोहाइड्रेट बन्द गरेँ के अरे बुढी आमा।
एक महिना इन्टरमिडिएट 3 केजी जति घटेको थिएँ, फेरि खान सुरु गरेँ।
ए
दसैँ तिहार पछि छोडौँला भनेर दसैँ तिहार पछि कन्टिन्यू गरेँ।
मैले आलु, चिनी, आलु, भात पुरै बन्द गरेको मैले।
कहाँ तिहारमा त्यत्रो सेलरोटी पकाएको, चिनी के अरे भेली रोटी बनाएको त्यो खान परेन अनि त्यो त अनि
पर्यो।
मैले फेरि एक छाक मात्रै खान्छु जे खाए पनि।
ए
अरू बेलामा काँक्रो मुला सलाद मात्रै हो।
जाडा कसले चिसो खाएर बस्छ काँक्रा मुला।
के अरे बुढी बुढी त्यो छोरीको नाम के अरे, यो बहिनीको नाम के अरे, यो बुढी आमाको प्रोफाइलमा बस्ने?
सम्झना।
ए सम्झना, त्यहाँ बुढा बाला भनेर मजाको ड्रिङ्क्स बनाएर खाएर चियर्स गर न, के ल्याङ ल्याङ राजबा खाएर बसे म भए त।
त्यही खाने जस्तो यस्तो लुरी छन् यिनी, ठ्याक्क मेरो एउटा तिग्रा जत्रै छिन्।
मैले त दाई भन्ने कि अङ्कल भन्ने, ल त बनाउनुहोस् है भनेर चट्ट खाइदिन्थेँ म त, यस्तो
यो
हो त नि, एक
मिठो ड्रिङ्क्स।
कल्पना, यो आजकलका तरुनीहरू उनको पुरा कम्मर मेरो एउटा तिग्रा जत्रो छ।
ट्याक्क नलाएर।
म त 95 केजी पुगेको थिएँ, 95 कल्पना दी न, कल्पना दी, म 95 केजी थिएँ।
ऊ म 70, म 78 छु।
अहिले कति छौ त?
अहिले 73, 72।
ओ सुशीला त कति राम्री रहेछ।
ल हेर, पातली कमर देखाउ।
के अरे, म त 63 छु।
सुशीला है उनको नाम? सम्झना।
हजुर।
सम्झना होइन, हाम्रो सुशीला सिस्टर त हाइट धेरै छैन नि है, अग्लो हुनुहुन्न नि तपाईँ?
कति वर्ष भयो? सुन न। सम्झना कति वर्ष भयो?
म त
बच्चाहरू कति ठुल्ठुलो भइसक्यो?
63 धेरै भयो कि म हुन पर्ने
ए बुढी आमा, बच्चा नपाएको केटी मान्छे त्यो स्टिल मोटो हो क्या? हामी त 42 किलो थियौँ बच्चा नपाउन्जेलसम्म।
42?
यस, मेरो फोटो देखाइदिउँ ल हजुरलाई।
म त 48 थिएँ बच्चा नपाउँदासम्म, मेरो
म त बच्चामै 42 थिएँ है किलो। म 3 क्लासमै 42 किलो थिएँ होला।
म चाहिँ 48, 40।
होइन, म पनि यङमा त धेरै मोटो थियो। म त 80 बिहा गर्ने बेला पछि नै 80 कन्टिन्यू 75, 80 किलो थियो म कति वर्षसम्म।
हो।
आमा, म त यस्तो थिएँ, यस्तो ख्याप्प परेको अनुहार नराम्रो, काली ख्याङकुडी बुढी हुन्छ नि त्यस्तै थियो, नराम्रो थियो।
50 पनि पुगिनँ, कहिले पनि पुगिनँ।
म राम्रो थिइनँ जब ल्याउँदा परेको थियो अनुहार।
कोही कोही नराम्रो। म त होइन, म त सानैदेखि मोटो, जाने पहिल्यैदेखि मोटो हो, बुढी आमाले भने जस्तै। त्यो के अरे, अनि पछि बाबु जन्मेपछि त म 95 किलो थिएँ।
अहिले कतिमा
म चाहिँ धेरै सबभन्दा मेरो धेरै हाइएस्ट वेट भनेको
अहिले त 72, 73 छ।
ल, यो मुद्दाभन्दा बाहिर गयो अरे कुरो।
72 हो। गोगडा दाइ।
ल, मुद्दा हालिदियो
हजुर।
के हालखबर छ?
मुद्दा बाहिर गयो अरे। अतीत माथि आउनु न, अनि तपाईँको समस्या हामी सुल्झाइदिन खोज्छौँ दुईटा, आउनु।
हो त नि।
हाम्रो आर्यनजी कति केजी हुनुहुन्छ हौ? उहाँ नि मोटै देखिन्छ।
71 हुनुहुन्छ अरे अहिले।
म 88।
मैले कस्तो पत्ता लगाइदिन्छु।
म 88बाट घटेर तपाईँको 75, 75मा झरेको।
मलाई त जी हजुर 60 किलो जस्तै हुनुहुन्छ जस्तो लाग्छ। दारपात एकदम ठुलो फोटो हेर न, यति राख्नु छ नि फोटो।
म त 72बाट घटेर के अरे 56 पुगेको थिएँ।
ओहो। बाफ्रे बाफ्रे, यो हो नि पारा बल्ल।
जी हजुरलाई जेनजी आन्दोलनको चिन्ताले सताए।
होइन, म त वेट घटाउन लागे जस्तो फेरि म भात नखाइकन निद्रा नलाग्ने, भात यति मिठो हुने हेर्नुहोस्।
साँच्चैकै गोकडा दाइ, मलाई पनि त्यस्तै हुन्छ भन।
के आज केही भात बाहेक अरू खाएर सुत्नु पर्यो, भात बाहेक अरू खाएर सुत्नु पर्यो भन्यो, अनि भात बाहेक अरू खायो, राति 11 बजीतिर यसो कचौरातिर खोज्न हिँड्ने, भात कता छ भनेर फेरि।
हुन्छ नि। हो, त्यो रात होइन।
मलाई पनि त्यस्तै हुन्छ।
राइस एडिक्सन के।
निद्रा लाग्दैन।
हो, मलाई नि हो, सेम त्यस्तै हुन्छ।
मैले मैले चामल फेरि मैले चाहिँ पारो बोल खान्छु है चामल चाहिँ।
अहिले चाहिँ बानी लाग्यो मलाई पनि, जे हजुरले भने जस्तै पहिला त्यस्तै थियो म 90 किलो हुँदाखेरि।
हो।
भातै छैन राति सुत्ने बेला।
कहाँ दिमागले कामै नगरेर हैरान नि।
मलाई त अहिले पनि त्यस्तै। भात मात्रै दिमागले भात मात्रै सोच्ने के, साँच्चै के खाने भन्ने मात्रै सोच्ने के,
निद्रै लाग्दैन।
हो।
अरू केही नसोच्ने, दिमागले के खाने भन्ने मात्रै सोच्ने।
मलाई लन्चमा भात, अनि त्यसपछि लन्चमा भातपछि दिउँसो राइस फ्राई गरेपछि कति मिठो हुने घिउ हालेर है।
20 वर्ष
हो।
कति भात खानु भएको थियो, मिठो हुन्न धेरै त।
बिहान उठ्यो भात है।
साँझ पनि भात त्यत्तिकै हो।
मिठो घिउ हालेर भुटेको भात, अझ त्यो लसुनको पात, हरियो लसुनको पात हाल्न पर्छ, महँगो बाछा आमा मलाई त
अनि सुन्नुहोस्, मैले टाइफाइड भएर त्यो एन्टिबायोटिक खाएर उठिसकेपछि मैले एक दिन भात मिठो हुँदा हुँदा बढी हुँदा हुँदा खाना खाएर एक दिन 3 लिटर कुकरको एक कुकर भात खाइदिएको हेर्नु। थपेको छ त यति मिठो नहुने हेर्नुहोस्, पेटमा हाल्यो कहाँ गयो गयो जस्तो।
गयो हो।
त्यो कोभिड पछि छ नि मान्छेहरूलाई छ नि भात यति मिठो लाग्ने भएको थियो मान्छेहरूले कोभिड निको भएपछि।
कोभिड पछि खुब मिठो भएको भात।
कति खाएको के।
ज्यान गर्दन बढेर हेर्नुहोस् तपाईँको 88, 89 भइसक्यो तौल, भात मिठो भएको छ भएको छ हेर्नुहोस्।
फेरि जति मोटायो त्यति खाइन्छ नि फेरि आमामामा।
अनि त्यही भएर यसको यो साइकल रोक्नलाई गर्नुपर्ने के रहेछ, मैले गरेको है, अरूलाई के गर्नुपर्छ थाहा छैन।
ल दाइ भन्नु त।
मैले गरेको एक नम्बर चाहिँ पुरै हिँड्ने जाने हो पुरा पहाडमा है, हिँड्ने नै जाने हो। त्यहाँ पनि गाह्रो भयो, त्यहाँ जाँदा नि म भात खाएर जान्थेँ हेर्नुहोस् हिँड्न जाँदा।
फेरि आएर भात खाने होला।
अलिकति भात खायो अनि हिँड्न जाने। त्यसपछि तपाईँको त्यो हिँड्ने क्रम रोकिएन हेर्नुहोस्, म जसरी लत्रेर भए पनि भातै खाएर भए पनि जसरी पनि गएको गइ गरेँ। त्यसपछि तपाईँको स्विमिङ हेर्नुहोस्, स्विमिङ त हान्ने हो तपाईँको, स्विमिङ गरेर आयो भातै मिठो भएको छ हेर्नुहोस्, फेरि सुरु सुरुमा यति मिठो हुने हेर्नुहोस् है, त्यसलाई पनि मिनिमाइज गर्दै लगे। जिम तान्ने हो जाडोभरि, स्विमिङ गर्ने हो, अब समर लागेपछि पुरै पहाड हिँड्ने हो हेर्नुहोस् है।
त्यो गर्दा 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 नछोड्दा नछोड्दै त्यसले अलिकति त्यो नछोडेपछि चाहिँ कम भयो के। अनि मैले राइसको तपाईँको आवर चाहिँ अलि उ गर्न थालेँ, पर पर घचाट्ने, पर पर घचाट्ने, अलि थोरै खाने, अलि कम खाने गर्दा गर्दा त्यो एकदम स्ट्रगलको पिरियड भयो त्यो बिचमा मसँग। त्यो स्ट्रगलको पिरियडमा म एकदम नरोकिकन लागेँ, तर सक्सेस चाहिँ भयो। अहिले पनि म भात चाहिँ खान्छु, खानुपर्छ, तर मलाई थोरै खाए पनि हुन्छ।
सुमन भाइलाई नमस्कार छ बाबु। म काममा थियो, फर्कनु भएको थिएन, अहिले पनि काममै छु। अब नमस्ते गर्न आएको, म सुनेर बस्छु।
ठिक छ। मेसिन चलेकै छ कमला दिदीको, ए कल्पना दिदीको।
घुमेर आएको हाम्रो सुशीलाजीलाई पनि धेरै दिन पछाडि देखियो।
नमस्कार नमस्कार।
कता जानुभयो?
डायमन्ड सर।
डाक्टर कमला पनि आइपुग्नु भएको छ ल।
मेसिन मेसिन चलेकै छ, ठिक छ।
ए म त के अरे पार्टी गठन गर्न गएको थिएँ,
ए अँ।
सबलाई मिलाउन गएको थिएँ।
अब अहिले ज्यान घटेर टक्क 75-76 केजी छ।
हजुर,
अनुहार अनुहार सनुहार
भन्नुभयो।
एकदम होइन भाइ, म पनि घटाउन पर्ने छ कि मलाई पनि के बुढी आमा।
घट्यो।
सुशीला दिदी बिहान बेलुकै भुजा खाने कि के खाने बिहान बेलुकै?
होइन, मेरो म चाहिँ एकचोटि मात्रै खान्छु, राइस खान्छु।
बेलुका नखानु न राइस।
होइन, एकचोटि राइस खाने अनि साँझ चाहिँ ब्रेड खाने।
खान्न खान्न, ब्रेड खान्न, रोटी पनि खान्न।
अनि त्यसपछि चिया चाहिँ मिठो बनाएर खाने।
चिया त घर बस्दा दिन त एक कप त खान पर्छ भाइ।
होइन, ठिकै छ, केही छैन। बिहान राइस खाने, बेलुका भात खाने हुन्छ, केही छैन, मिल्छ मिल्न त।
तपाईँहरू वेट तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, वेट घटाउने हो भने सुन्नुहोस्, वेट घटाउने हो भने तपाईँहरूले पिठोबाट बनेको चिज केही नखानुहोस्, चामल नखानुहोस् र चिनी हालेको नखानुहोस्।
चिया के बोकेर दाइ, चिया चाहिँ म घर बस्दा
होइन, वेटको कुरो गरेर मेरो आमालाई टर्चर दिएको हो कि के हो खास कुरो?
होइन,
आमाले निकाल्नु भएको मुद्दा हो।
बुढी आमाले निकाले मुद्दा हो।
पिठोबाट बनेको कुरा केही पनि नखानुहोस्।
त्यो बाहेक केही पाइँदैन जी हजुर। अनि चिनी, पिठो र चामलदेखि बाहेकको।
अनि यो बिस्कुट खाने, कुकिज खाने, यो केही पनि नगर्नु, पिठोबाटै बनेको हुन्छ त्यो।
त्यो नुडल्स पनि हुँदैन, पास्ता चाउमिन के पनि खानु हुँदैन।
के पनि हुन्न के पिठो भनेपछि।
पिठोबाट बनेको।
म त एकदम हाई रिस्कमा छु के छन चाहिँ हाई रिस्कमै छु।
त्यो पनि खान्न म।
बरु मजाले त्यो ऊ खानुहोस्, अन्डा खानुहोस्, बिन्स खानुहोस्, उसन्ने के केराउ सेराउ उसन्ने होइन, चनाहरू उसन्ने खाने, मजाले खानुहोस् बिन्सहरू।
एक छाक खानु, जे खाए नि हुन्छ, त्यो नखाने भन्नै हुँदैन।
तर होइन, सुशीला सिस्टरले साह्रै खानुहुन्छ यार, अस्ति लाइभमा बस्दा बस्दा 3 थाल भात खानुभयो यार।
एक छाक खाँदा हुन्छ के? जी सर।
मैले देखेको।
त्यति त एक दिनमा त्यति खान परेन त अनि।
अनि त्यो लाइभमा बस्दा बस्दै तर त्यो त धेरै नै हो।
अब यो अब हजुरहरू नै मिलाएर यो खाने यो नखाने भन्दा नि हजुरहरू क्यालकुलेट गरेर होइन, आफ्नो बडी वेटदेखि लिएर आफ्नो कन्डिसनदेखि लिएर सबै यसो हेरेर
ए अल्पयात्री सर भाइ दाइ त्यो दिनभरिमा खाएकै त्यति हो कि मैले।
अब अर्को अर्को एउटा मेथड छ। ल सुशीला सुन, अर्को एउटा मेथड छ। भात खाँदाखेरि पहिला बोलले नापेर खाने, बोलमा के कचौरामा बोलले नापेर खाने। हरेक आज यति एक बोल खाइयो भने साँझ खाँदाखेरि त्यो एक बोलै हाल्ने, त्यसबाट एक चम्चा झिक्ने क्या होइन। त्यो हप्ता दिन गर्नुहोस्, त्यहाँदेखि हप्ता दिनपछि अर्को चम्चा झिक्नुहोस् होइन, अर्को हप्ता अर्को चम्चा झिक्नुहोस् होइन, बोलमा हाल्ने त्यहाँबाट चम्चाले झिक्ने क्या, कम गर्दै क्या ग्रेजुअल्ली।
गोकर्ण दाइ सुन्नु न, त्यो सब थाहा, तर स्टार्ट गर्ने डेट दिन चाहिँ कुन भनेर हेराउँदा
ए पर्दैन कि सुशीला, सुशीला दिदी नखाने चल्छ के, ए खानै पर्दैन।
त्यो चाहिँ कसरी स्टार्ट गर्ने भनेर।
तपाईँहरूले शरीरको लागि चाहिँ खानुहुन्न, तपाईँले ब्रेनलाई सेटिस्फाई गर्न खानुहुन्छ, त्यो प्रब्लम हो क्या।
सही हो।
That is a problem. तब जब तपाईँले
तपाईँको अहिले तपाईँले एक चम्चा निकाल्नु भन्नुभयो, त्यो एक चम्चा निकालेपछि निन्द्रै लाग्दैन हो। ल अब यो त्यो पेटै नभरिया जस्तो हुन्छ, के खाउँ के खाउँ,
त्यसैमा साइको पसेर,
त्यसमा साइको परे हुन्छ। तर हुन त एक चम्चा निकाल्दा केही हुँदैन नि त।
भोलिबाट म ट्राई गर्छु भाइ, मेनु बनाएर खान्छु म।
तपाईँले जहिले पनि यति कुरा विचार गर्नुहोस्, तपाईँले दिमागलाई ब्रेनलाई सेटिस्फाई गर्न खान थाल्नुभयो भने तपाईँको वेट नेभर कहिले घट्दैन।
गोकर्ण दाइ भोलि म डाइट प्लान बनाएर सुरु गर्छु।
अब एक चम्चा भात चाहिँ झिक्ने, दिउँसो चाहिँ फेरि ब्रेड खाइदिने, टन्न भएपछि त्यो के मजा भयो?
नै नै भातै खान्न म, भातै खान्न। के खान्छु?
ब्रेड नखानु।
अन्डा खान्छु, चिकन खान्छु, फ्रुट्स खान्छु, अनि त्यस पछाडि आएर
यस होइन, no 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 fruits, no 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 no
fruit त खान पर्छ दिनमा एकचोटि।
भात खानुहुन्छ नि, फ्रोजन गरेर खाइदिनु न भातलाई,
पिरो भएको चिज खानुहुन्न, फ्रुट पनि खानु।
No no fruits.
घटिहाल्छ नि, जति खाए नि पाइन्छ।
अब फ्रुट्स खाने हो भने सुन्नुहोस्, फ्रुट्स
एप्पल, ग्रिन एप्पल खान हुन्छ कि?
एकदम मिनिमम, एकदम मिनिमम। अब फ्रुट्स तपाईँले टन्न खाइदिएपछि त के मजा भयो?
ए मेरो जस्तो खानु।
होइन, मेरो पहिलाको डाइट प्लानमा त एउटा एउटा अरेन्ज र एउटा एप्पल थियो कि।
ओहो, अनि एउटा एउटा ओरेन्जमा कति क्यालोरी हुन्छ, एउटा एप्पलमा कति क्यालोरी हुन्छ, होइन?
अनि मैले लुज गरेँ त 13 केजी कसरी घटाएँ त?
होइन, यस्तो हुन्छ नि, त्यो मात्रै हिसाब हुँदैन नि सर, क्यालोरी मात्रै हिसाब हुँदैन नि, त्यसमा पाइने फाइबर हुन्छ, सिँगे खाँदाखेरि फाइबर पाइन्छ, न्युट्रिसनहरू हुन्छ नि त।
हाम्रो डायमन्ड सरको धेरै ठिक छ, त्यति खाए
बढी भयो, बढी भयो त्यो उताको त्यो पाउरोटी
धेरै भयो। स्विट कर्न पनि छ, स्विट कर्न पनि छ। अनि
होइन, भिडियोमा आएर देखाउने हो, पेट सेट छैन हाम्रो, बेसी भएको छैन, यति हामीलाई ठिक्क छ हाम्रो।
त्यो पाउरोटी फाल्नुहोस्, अब उमेर अनुसार अब बढ्दै जान्छ।
किन फ्याँक्ने, किन फ्याँक्ने? मलाई एकदम ठिक्क छ त्यो।
No no no,
पाउरोटी दुईटा छ क्या, एउटा मात्रै खाने?
तपाईँको फ्रुट्समा क्यालोरी छ, अङ्गुरमा छ, त्यहाँ हेर्नुहोस्, त्यो स्ट्रबेरीमा छ, कोर्नमा छ, अनि उता पाउरोटी पनि चिनी हालिदिएपछि त सकियो।
एउटा चक्लेट खान्छु दिनभरि, के पनि नखाने हो कहिले काहीँ।
ओहो हो हो, चक्लेटमा कति क्यालोरी हुन्छ?
डाइट खान पर्छ, ब्यालेन्स डाइट खान पर्छ के।
दिनैभरि केही नखाने हो क्या, अरू केही नखाने।
त्यसरी त डाइट हुन्न।
हाम्रो डायमन्ड सरकोमा त्यो पाउरोटी बढी भयो।
शरीरलाई सबै थोक चाहिन्छ कि, त्यही भएर खान पर्छ। फ्रुट्स पनि दिनमा एउटा।
ए चाहिँदैन, केही चाहिँदैन। त्यो 5 दिन नखाँदा मान्छेले उहाँ गएको 20 वर्ष भइसक्यो, त्यो एक छाक भात खाएको, दुई छाक खानुपर्छ भन्छ।
यो खाएको खाइ गर्ने हो भने दिनमा 10 चोटि खाए पनि बानी पर्छ, खाना छोड्ने हो भने दिनमा एक छाक खाए पनि बानी पर्छ शरीरले। हप्तामा 2 दिन खाए पनि तपाईँको ग्रेजुअल्ली नि बानी लगायो भने शरीरले त्यो पनि सस्टेन गर्छ क्या।
होइन कि बोकडा दाइ, मैले चाहिँ जोखेरै खान्थेँ, साँच्चै हो, जोखेरै खान्थेँ। मैले त्यो फुड नापेर खानलाई वेट मेसिन पनि ल्याएको थिएँ। पछि चाहिँ मलाई थाहा भयो यति यति जति चाहिँ यति ग्राममा यति जति जान्छ चढ्छ भनेर, त्यो पछि चाहिँ अन्दाजी गर्न थालेँ। होइन, मैले ठ्याक्कै मेन्टेन गरेर 13 किलो घटाएको हो
अब त्यहाँबाट आइसक्रिम पनि खाइदिने, चिया पनि खाइदिने।
खान्थेन त्यस्तो, आइसक्रिम नि खान्थिनँ मैले, फुल फ्याट मिल्क पनि खान्थिनँ होइन। अनि कार्बोहाइड्रेट र ऊ चाहिँ सुगर त्यो अब चिनी सिनी स्विट्सहरू त पुरै टोटल्ली खान्थिनँ है। अनि सोया खायो भने सोया मिल्क खान्थेँ।
डायमन्ड सरलाई
यहाँबाट के घटाउने ल भन्नु जी हजुर सर, के
डायमन्ड सरले
अन्डा र मिट चाहिँ खान्थेँ है।
तपाईँले यो भन्दा अहिले खाएको भन्दा एक चम्चा बढी खानुभयो भने तपाईँको जिन्दगी ठिक छैन।
अनि पिठोबाट बनेका कुरा
जी हजुरले जेलस गरेको हो क्या त्यो खाना देखेर? होइन, त्यो खाना देखेर जेलस गर्नुभएको
पर्छ क्या। 90 किलोको मान्छे घटाएको भने चाहिँ कम हो त।
5 बजेपछि केही नखाने
एकदम।
यो सुत्न अगाडि त्यो सुत्न अगाडि
2-3 घन्टा अगाडि खाने।
7 बजे भन्दा पहिला पछि त एक थोपा पनि केही नखानु।
अब यस्तो हुन्छ, मान्छेको लाइफ स्टाइलको प्याटर्न अनुसार हुन्छ।
अनि दिनमा 2 देखि 3 लिटर पानी चाहिँ पिउन पर्छ।
तपाईँ सनलाइट हुन्छ नि, यो सनलाइट घाम अस्ताइसकेपछि ट्याक्क खानुहोस् र त्यसपछि केही पनि नखानुहोस् क्या।
त्यो त मान्छेको यहाँ काम गर्ने प्याटर्न, घर आउने प्याटर्न त्यो अनुसार।
राति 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 भोक लाग्छ नि, निन्द्रा लाग्दैन नि हजुरले भने जस्तै, अनि भात
त्यो बेलामा कि एउटा उपाय छ, त्यो बेलामा राति भोक लाग्यो भने एउटा चाहिँ तपाईँको ठिक्क खालको सल हुन्छ नि माथि, सल चाहिँ कस्ने, पेटमा पटुका बाँधे जस्तो सुत्ने फेरि।
होइन, भोक लाग्यो भने
दिनभरि काम गरेपछि त मलाई त खाना नै पर्दैन।
होइन, भोक लागेको बेलामा अलि पेट पटुका अलि कसेर सुत्नुहोस् त भोक मर्छ।
तपाईँ हावा हावा कुरो गर्नु यार जी हजुर दाइ।
गरेर हेर्नुहोस् भनेको, गरेर हेर्नुहोस्।
भुजा खायो भने नि हुन्छ कि, भुजा प्लेन भुजा खायो
पानी खानुहोस्, पानी चाहिँ हालिदिनुहोस् होइन,
ब्ल्याक कफी खायो
ओ मिस्टर आर्यन,
पानी चाहिँ हालिदिनुहोस् भोक लागेको बेलामा, त्यसपछि पटुका कस्नुहोस्, 2 घन्टा थेक्छ।
कस्तो गाउँले कुरा गर्नुभयो होला त्यो उहिले उहिले।
एकदम प्र्याक्टिकल यो अनुभवबाट भनेको मैले।
होइन, अनि यहाँ त अनि यहाँ के अरे वेट मात्रै घटाउनेको मात्रै इस्यु होइन नि त, वेट घटाउँदाखेरि अरू अरू कुरा पनि हुन दिनु भएन नि त। यसमा फेरि सबै कुरा अरू अरू साइड इफेक्ट पनि त हुन्छ नि। त्यसरी पेट कसेर सुत्दा त ल वेट त घट्ला, अनि बडीलाई चाहिने न्युट्रिसन, बडीलाई चाहिने अरू अरू कुराहरू, इनर्जीहरू त भएन नि त। त्यो मेन्टेन गरेर जाने हो के।
तपाईँको कुरा मैले एग्री गरेँ, तर भोक लाग्यो भनेर फेरि तल गएर पाउरोटी र खाइदिएपछि त कहाँ बढिहाल्छ नि।
आन्द्रा सुकाउनु चाहिँ हुँदैन, अरू कुरो त्यस्तै उस्तै हो।
नट्स खानुहोस् होइन,
होइन, भोक लागेको बेलामा नट्स खाने हो कि?
नट्स खानुहोस् अनि गेडागुडी खानुहोस्, बिन्स खानुहोस्, त्यो ठिक छ के। भोक लाग्यो भने तल गएर झ्याम्म फेरि बासी भात भुटेर खाइदिएपछि त अनि के मजा आयो।
भोक लागेला चाहिँ नर्सनु हो।
जी हजुर सरले भने जसरी वेट घटायो भने त्यो वेट फेरि रिटर्न हुनलाई सजिलो तरिकाले रिटर्न हुन्छ कि त्यो वेट
मलाई चाहिँ मन पर्दैन।
त्यो चाहिँ हो।
तपाईँ फेरि रिटर्न हुनलाई फ्याट मात्रै घटाउने हो कि
झ्याप्पै खाना घटाएर घटेको वेट फेरि झ्याप्पै पनि आउँछ खाने बित्तिकै।
तपाईँको मसल लस गरेर घटाउने होइन कि, मसल
झ्याप
वेट
बिल्ड गर्दै फ्याट लस गर्ने हो कि, शरीरमा वेट फ्याटको मात्रा घटाउने हो कि।
हो।
अब महिलाहरूको के नै मसल हुन्छ र भाइ, यहाँ पुरुषको कुरा छैन, महिलाको पनि कुरा छ क्या।
ल मिस्टर आर्यनको भिडियोमा जानुहोस् त, सबै जिम गरेको भिडियो छ अनि थाहा हुन्छ नि, थाहा हुने मान्छेलाई पो थाहा हुन्छ त्यो।
महिलाहरूले मसलै बनाउन खोज्दैनन्।
किन महिलालाई त झन् 40 कटे पछाडि गर्नुपर्ने नै जिम हो कि वास्तवमा भने महिलाहरूले चाहिँ।
महिलाहरूको पहिलो कुरो बडीमै फ्याट बढी हुने बडी नै हो तपाईँको नेचुरल बडी।
ए घटाउने थुप्राउने कुरो नगरौँ, मेन्टेन गर्ने कुरो गरौँ।
कुरो बुझ्दै जाँदा कसैलाई कुटेर,
घटाएर चिलिम फर्केला।
यस्तो कुरा बुझ्दै जाँदा कसैलाई कुटेर 3-4 महिना जेल जाने हो भने मजाले घट्छ।
जेलमा राख्ने।
सबभन्दा गाह्रो भनेको महिलाहरूलाई एक्सर्साइज गराउन लानु, त्यो जतिको वितण्डा गाह्रो केही पनि हुँदैन। हेर्नुहोस्,
हेर त आफ्नो कथा भन्नुभएको, हे हरि के गर्ने होला।
आफ्नो कुरा गर्नुभएको जी जी।
होइन, घुमाइफिराइ भन्ने त सबैले आफ्नै कथा नै हो।
महिलालाई एक्सर्साइज गर्न लाने भनेको के गर्नु र अब त्यो बरु
ल हेर्नु त, कस्तो बेइज्जत गर्नुभएको। हामी त जान्छौँ है, हामी जिम जान्छौँ।
घाँटी
म त जान्न, म पनि
अह
घाँटी पस्यो भने बुढी आमाको बोर्डमा को
जान्न, अल्छी भएको छु।
महिलाहरूलाई नियमित एक्सर्साइज गराउन कसैले 6
बुढी आमाको ब्रोडमा तन्नेरी आमा।
3-4।
महिनासम्म कसैले महिलाहरूलाई नियमित एक्सर्साइज गर्न लग्यो दिनको 1 घन्टा भने मैले पुरस्कार दिन्छु यहाँबाट। ल
म जान्छु, मलाई पुरस्कार पठाइदिइहाल्नु त, म
ल होइन,
ल ल,
जान्छु।
अच्छा हामी गइरहेका छौँ जी सर, पठाउनु।
महिनाको 6 महिनासम्म कन्टिन्यू एक दिन पनि अब्सेन्ट हुन पाइँदैन, 1 घन्टा गर्नै पर्छ।
ल ल, हजुरलाई के कनेक्सन दिउँ भन्नुहोस् ल, म
हुन्छ
ल
जान्छु,
ल
अँ
म जान्छु, मलाई गिफ्ट पठाइहाल्नुहोस् यो।
ल ल म पनि के अरे जी सर, म पनि जाने हो, मलाई नि पठाइदिइहाल्नु कन्टिन्यू।
ल फोन नम्बर ल। तर मलाई हाजिरी एकदम
तर त्यो गिफ्ट चाहिँ कति एडभान्स हो र एक्सपेन्सिभ होमा भर पर्छ है फेरि।
गिफ्ट चाहिँ के गिफ्ट चाहिँ के हो भन्नु त पहिला। म त गिफ्टमा भर पर्छ के हो
मलाई पुरा लाइभ भिडियो चाहिन्छ 1 घन्टाको वर्कआउट।
हुन्छ।
गिफ्ट के हो भन्नु नि पहिला।
होइन होइन, सँगै होइन होइन, टिकटकमा बसी बसी एक्सर्साइज गर्ने हो।
होइन गिफ्ट ए सँगै, यस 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 यस, मसित सँगसँगै ल।
अनि कस्तो एक्सर्साइज चाहिँ कस्तो नि फेरि, अब हामीले गाह्रो त गर्न सक्दिनँ नि त म त फेरि।
गाह्रै होइन, सक्ने मात्रै गर्ने हो, नसक्ने कसैले गर्दैन।
ओके ओके, ल ल
लिफ्टिङ गर्ने हो, लिफ्टिङ लिफ्टिङ गर्ने हो के?
सक्ने मात्रै।
लिफ्टिङ त गर्दिनँ म, लिफ्टिङ होइन,
तपाईँको
लिफ्टिङ गर्न पर्दैन।
ट्रेडमिल गर्छु,
सुन्नुहोस्, तपाईँको ज्यानले जे सक्छ त्यो गर्ने हो क्या।
ट्रेडमिल गर्छु।
ल भोलि मेरो ट्रेनर आउँछ।
यस्तो क्या, ट्रेडमिल चाहिँ सबैले ट्रेडमिल ट्रेडमिल भन्नुहुन्छ होइन, तर वास्तवमा गर्नु हुँदैन नि ट्रेडमिल।
ल
ट्रेडमिल गर्नुभन्दा त बरु आफै बिहान मर्निङमा हिँड्दा राम्रो हुन्छ।
ल म हिँड्छु, होइन उहाँले अब
ट्रेडमिलमा ट्रेडमिलमा घुँडा जान्छ क्या, ट्रेडमिलमा घुँडा
होइन होइन,
ट्रेडमिलले कस्तो हुन्छ भन्दाखेरि
जान्छ नि।
ल सुन्नुहोस्, ट्रेडमिल पनि ल ठिक छ नगरौँ, तपाईँ आफ्नो कोठा कोठामा बस्नुहोस् होइन, आफ्नै कोठामा मैले जे गराउँछु त्यही गर्नुहोस् ल।
ट्रेडमिलले हामीलाई कराउँछ कि, हाम्रो बलले हिँड्दैन के।
होइन हिँड्ने।
ल ए जी हजुर, भोलि मेरो ट्रेनर आउँछ, भोलि मेरो यति बेला ट्रेनर आउँछ, म ट्रेनरसँग गराइदिन्छु। सबै आफ्नो विन्डोमा आउनुहोस् अनि गर्नुहोस्।
होइन, मैले गराउनुपर्छ एक्सर्साइज, तपाईँहरूले गरेर हुँदैन, मैले गराउँछु एक्सर्साइज,
ल ल ए ल ल हुन्छ हुन्छ
होस्टिङ गर्ने मान्छेको नाम सम्झना हो हजुर।
ल ल
मैले गराउँछु, मैले गराउँछु।
राइट।
ल ल हुन्छ हुन्छ।
तर मैले पुरस्कार, हजुरले पुरस्कार जित्नु भएको थियो तर मैले दिन सकिनँ।
6 मन्थ मसँग कन्टिन्यू 1 घन्टा गर्नुपर्छ।
ल नै म पुग्यो के अरे के भन्छ, म गर्छु है, म वाक गर्छु एक घन्टा, एक घन्टा वाक गर्छु हजुरलाई म मेरो
होइन, मैले जे गर्छु, मैले जे गराउँछु त्यही गर्नु।
त्यो त अनि सक्नु परेन आफूले
नै सक्ने गराउँछु मैले, नसक्ने गराउँदैन।
म यो घडीमा कनेक्ट गराउँछु, म एक घन्टा हिँडेर हजुरलाई पुरा म यसको पठाउँछु।
अब महिलाहरूको हिँडाइ हिँड्न गएपछि त्यही पुरा हाँस हिँडे जस्तो हिँड्ने, पोखरीमा हाँस हिँड्छ नि,
जसरी अरे मेरो बडीले जसरी एडप्ट गर्छ मलाई जति चाहियो मैले त्यति हिँड्ने हो नि त, मलाई खतरा घटाउनु छैन मेरो
ढलक्क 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 गर्दै
त्यो हाँसको पथी बरु अलि राम्रो हिँड्ला, अलि छिटो हिँड्ला।
होइन।
ढलक्क ढलक्क।
अब यस्तो हो नि त, मलाई कतिको निड छ त्यसमा हुन्छ नि त मेरो बडीलाई।
मैले बुझेँ, तपाईँकै निड अनुसार, तपाईँकै शरीर अनुसार, तपाईँले नै सक्ने जति होइन, तपाईँहरूले नै गर्ने हो, मैले खालि गाइड गर्ने
ल ल।
म चाहिँ गर्ने भएँ ल बोकडा दाइ।
हो। यो वाकिङमा जानु पनि पर्दैन, कोठैमा गर्ने एक्सर्साइज गर्ने मेन्टालिटी भएकोलाई कहीँ जानु पर्दैन, न जिम जानुपर्छ, न बाहिर हिँड्न जानुपर्छ, हिउँ परोस् कि जेसुकै परोस्, घरमै मजाले एउटा कोठा चाहिन्छ, एउटा कोठामा यो टप फ्लोरमा हुँदैन, ग्राउन्ड फ्लोरै चाहिन्छ होइन।
सही हो।
यहाँ अमेरिकाको माथिल्लो तल डाङडाङ र डुङडुङ हुन्छ, भत्केला भन्ने डर होइन, त्यो ग्राउन्ड फ्लोरै चाहिन्छ।
बोकडा दाइ अनि त्यो ड्याङ ड्याङ डुङ डुङ नगरिकन गर्ने एक्सर्साइज हुन्न?
सुते बेडमा गर्ने।
यस यस।
अब यस्तो म चाहिँ हिँड्छु नि त, मलाई अझै यो घरभित्र नपाएर त्यस्तो सर्टेजमा हो नि त त्यो घरभित्रको।
होइन त्यो
म चाहिँ घर के अरे हिँड्यो भने झन् राम्रो नि त, म हिँड्न चाहन्छु।
तपाईँ कुन लोकेसनमा हुनुहुन्छ त्यहाँ? टेक्सासमा?
म कुन लोकेसनमा हो?
टेक्सास हो।
ह्युस्टन।
तपाईँ अब चिसो आए सक्नुहुन्न, त्यहाँको चिसो यति चिसो हुन्छ।
घरभित्रै गर्ने एक्सर्साइज गर्नुपर्छ के?
घरभित्रै ठिक छ, एउटा रुम भयो हुन्छ, रुममा मजाले एक्सर्साइज गर्नु मिल्छ।
ल गोकर्ण दाइ, म चाहिँ गर्ने भयो, तपाईँसँग क्लास लिने भयो ल।
ल कति बजे भयो? कति बजे भनिस्यो?
अहिले सुरु गरौँ न, म अहिले गराउँछु आजको।
अनि अहिले त खाइसक्यौँ न त।
केही हुँदैन, जति खाए पनि हुँदैन, केही हुँदैन।
ल ल।
भर्खर भात खाएको क्यालोरी घटाउनु पर्यो ल।
ल।
लास्ट छैन, चिसो छैन। म त उताबाट स्नो पर्ने ठाउँबाट आएर हो कि क्या हो, मलाई त स्टिल मलाई त गर्मी नै फिल भइरहेको छ।
होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ गर्नुहोस् क्या, एक्सर्साइज गर्नलाई कहीँ जानु पर्दैन, म गराउँछु।
होइन, मैले इन्करेज सरको रेस्पोन्स गरेको।
ए।
ल।
अहिले रेडी हो?
को को रेडी हो ल एक्सर्साइज गर्नु? को को रेडी हो? खोइ कोही बोल्दैनन् भाइ।
अनि अब मैले जिन्सको प्यान्ट लगाएको छु, अलिक ट्र्याक स्र्याक लगाएर अलिक कम्फर्टेबल ड्रेस त हुनु पर्यो नि त।
ट्राउजर चाहिन्छ, ट्राउजर।
अहिले
जी हजुर सर, यो फ्रीको कसैले गर्दैनन्। $10 तिर्नु भने मेरो पैसा तिरेको छ जानुपर्छ भनेर कुदिहाल्छ। फ्रीको भएपछि एक दिन मात्रै हो कि 2 दिन?
होइन, उहाँहरूको तपाईँको मनमा सुन्नुहोस्, मनमा इच्छा छ तर त्यो इच्छालाई कार्यान्वयन गर्ने इनर्जी चाहिन्छ कि फेरि त्यो एउटा इच्छा हुन्छ, त्यो इच्छालाई एक्सनमा बदल्ने अर्को इनर्जी हुन्छ, हो त्यो अर्को इनर्जी छैन क्या उहाँहरूसँग।
त्यही हो नि, पुरै खानुपर्ने।
उहाँहरूसँग त्यो तत्परता हुन्छ नि, तत्परता, त्यसलाई कार्यान्वयन गर्ने, त्यो इच्छालाई कार्यान्वयन गर्ने इनर्जी फेरि त्यहाँ एउटा चाहिन्छ क्या।
यो खाँदा हुन्छ?
गोकर्ण दाइ, अनि तपाईँ यति बेला कहाँ हो?
हजुर,
यो खाँदा हुन्छ?
यहाँ यो अलाबामामा कोही छ अहिले यहाँ ब्रडमा?
तपाईँ काममा हो कि घर हो त अनि?
म घरै हो।
0 क्यालोरी रहेछ नि।
ए अनि तपाईँ काममा जानुहुन्छ नि, हामीलाई कति बेला सिकाउनुहुन्छ त?
अलाबामा कोही छ यहाँ ब्रडमा?
मेरो इभिनिङ, मेरो 5, मेरो 6 बजे।
अनि यति बेला सधैँ भ्याउनुहुन्छ सिकाउन?
यति बेला त आज त आजै स्टार्टिङ गरेको, श्री गणेशको मात्रै आज हो।
हो ल जी हजुर गरौँ। मसँग यहाँ चाहियो भने यो नानीलाई गराउनलाई 5 पाउन्डको पनि छ, 8 पाउन्डको पनि छ, 3 पाउन्डको पनि छ।
ल
होइन के, होइन होइन, केही पनि
के
वेट वेट,
चाहिँदैन, केही चाहिँदैन, ट्राउजर लगाउनुहोस्, भिडियोमा आउनुहोस्।
गोकर्ण दाइलाई भिडियोमा आएर सिकाउनु त कसरी रहेछ पहिला गर्नु?
होइन होइन, त्यो ट्राउजर लगाएर आउनुहोस्, त्यहाँ उभिनुहोस्, म सिकाउँछु।
ट्राउजरै लगाएको छौँ त हामीले। ओइ
के
उभिनुहोस् मात्रै, उभिनुहोस्।
प्यान्ट लगाएको छ। उभिएर के गर्ने?
डान्स गर्नुहोस्।
खै भिडियोमा देखेकै छैन मैले।
हामीले तपाईँलाई भिडियोमा हेर्नु पर्यो नि त। जी हजुर, ट्रेनरलाई चाहिँ भिडियोमा नहेर्ने, तपाईँको मसल ससल पनि देखाउनु न हो।
म
भिडियोमा विश्वास लाग्नु पर्यो नि फलो गर्नलाई त।
जी हजुर।
लगाउनुहोस्।
ए हो रहेछ,
What is this?
Art पनि हुनुहुँदो रहेछ।
यो देखाउँ?
ओहो ल ल ल, बाइसेप एन्ड ट्राइसेप देखाएर गरिदिनु त, हामी हेरौँ। ल ल सिकाउनु, हामी पनि गर्छौँ।
खै खै स्क्रिनमा कसैलाई देखिनँ मैले।
म छु त।
उसी त
उठ्नुहोस् न, उठ्नुहोस्।
उठ अरे।
गोकर्ण दाइले मान्छेलाई ट्रिगर बनाउनु त अनुहार हेर्दा त सिधा दाजु लाग्छ त, के हो what is this?
ल
Trouser, त्यो जिन्स प्यान्ट लाउनु भएको हुँदैन त्यो।
ओ जिन्स प्यान्ट।
अब जिन्स प्यान्ट त के गर्नु, मेरो एउटा प्यान्टमा उनको दुईटा जिउ छिर्छ, अब कहाँबाट ट्राउजर दिनु?
ल होइन, जिन्स प्यान्ट भयो नि केही नै हुँदैन होला।
हुँदैन, जिन्स प्यान्टले हुँदै हुन्न क्या।
स्ट्रेचेबल भएपछि हुन्छ।
यस्तो यस्तो गर्नुपर्ने होला, यस्तो यस्तो हो,
जिन्स प्यान्टले पटक्कै हुँदैन, त्यो हिप टाइट भएर गाह्रो हुन्छ क्या।
केही हुँदैन। कस्तो त्यो गर्नु?
हाम्रो सम्झना सिस्टरको राम्रो छ, जिम गर्नै पर्दैन नि।
खै सुशीलाजी कहाँ जानुभयो?
ट्र्याक सुट लाउन जानुभएको छ उहाँ।
ए हाम्रो डाक्टर साहब,
म त पर्दैन, म त गर्छु, म जिमै जान्छु म त।
नै नै नै, सिकाएको यस्तो कहाँ पाइन्छ, यस्तो पाइँदैन क्या। ल भन्नु के गर्ने ल जी हजुर भन्नु त।
खै मैले स्क्रिनमा कसैलाई देखिनँ, ट्राउजरमा एकदम पुरा मान्छे अलिक उड्ला जस्तो भएर।
ट्राउजर त उनलाई भएन भनिहाल्यो नि, मेरो एउटा थाई जति उनको जिउ छ, अब के गरौँ?
ल म रेडी है गोकर्ण दाइ, साँच्चै म त गर्ने भने गर्ने गर्ने।
भनेपछि
रेडी हो? ल ल, अब यहाँ मैले क्यामेरा चाहिँ अलिक फ्रेन्डली ठाउँमा राख्नुपर्ने भयो।
ल
मेरो ऊ खै, मेरो स्ट्यान्ड कहाँ गयो?
स्क्वाट्स पनि गराउने हो, स्क्वाट्स।
ल यहीँ गर्ने यसरी।
यत्तिको म जत्तिकै आउनुहोस् त्यहाँ उसमा भिडियोमा।
ओ ल
अब एकजना को छुट्यो?
मोटी छु कि म?
कल्पनाजी।
कल्पना खै यति खै एन्करेज आऊ तिमीहरू दाइ म जाऊ।
यस्तो भुँडी घटाउनु पर्यो।
दिदी, मलाई त तपाईँले फोन गर्दा
कहाँ हुन्छ?
दाइ गर्दै गर्नु, मलाई सबै थाहा कसो गर्ने यस्तो यस्तो गर्ने।
एकैपटक ह्युस्टन आइपुग्छु।
ट्रेनिङ ह्युस्टनमा होइन, ट्रेनिङ हो त्यहाँ युटाको क्याम्पमा, केरकार तथा तालिम केन्द्र हो त।
खोइ तयार गर्दै हुनुहुन्छ कोही?
केरकार महासचिव, तालिम केन्द्रको त झन् प्रमुख। ल खै जीवनले गराएकै छैन, एक्साइटेड भइसक्यो स्टुडेन्टहरू त्यहाँ।
गोकर्ण दाइ मेरो पेट घटिसक्यो है, हेर्नु म सब थोक आउँछ मलाई गर्न यी।
त्यो काम छैन, त्यो त्यस्तो त्यो अल्छी एक्सर्साइज।
के गर्ने त ल भन्नु त, के के गर्ने ल सिकाउँदै गर्नु न, हामी गर्दै गर्छौँ यहाँ ल।
स्क्रिनमा कोही आउनु भएन।
हामी स्क्रिनमै आउँछ, फेरि आउँछ नि।
यसो गर्नु न, सुशीलाजीलाई सिकाउनु कि सँगै, अनि त्यो आइडिया लिएर भोलिबाट अनि अरूले पनि गर्न सकिन्छ।
यतिले के गरिदिइसक्यो के गरिदिइसक्यो।
बुढी आमाको नानी आउँदै हो।
हो नानी आइसकिन् हौ, नानी आइसिन्।
ल ल बुढी आमा पनि तयार हुनुहोस् हजुर पनि।
म त तयारै छु नि यहीँ।
ल भिडियोमा आउनुहोस् टक्क सुशीला जस्तै।
नानी यो भिडियोमा, हामी यो भिडियोमा देखिन्छौँ हामी।
अलि पर गयो भने देखिन्छ।
ल नानी
त्यो ब्याकग्राउन्ड हटाउनु, त्यो ब्याकग्राउन्ड के छ तपाईँको हाल्नु भएको छ?
हटाउनु न ब्याकग्राउन्ड हटाउनु बुढी आमा।
ब्याकग्राउन्ड कसरी हटाउने त? हामीलाई हटाउने आएन, कसरी हटाउने ब्याकग्राउन्ड?
त्यो क्लियरमा जानु न, क्लियरमा ब्याकग्राउन्ड कहाँबाट आयो?
इफेक्ट्सलाई क्लियर गर्ने।
डाइरेक्ट। अँ अँ
तपाईँको भिडियो आफ्नो भिडियो आफै क्लिक गर्नु, अनि अगाडि रोमा एउटा सर्कलभित्र क्रस लागेको छ, त्यसलाई क्लिक गरिदिनु त।
हाम्रो भिडियो आफैले क्लियर गर्ने। अनि
ल को को भिडियोमा आउनु मिल्छ सबै आउनु त, यहाँ एक्सर्साइज गरौँ एकछिन।
त्यसपछि तल हेर्नु त, त्यो सर्कल लगाएको छ फर्स्टमा रोमा।
गोकर्ण दाइ मेन यो बेली फ्याट घटाउने चाहिँ सिकाउनु है।
त्यही त, त्यही बेली फ्याटकै गर्नु। शरीरमा त्यो बेली फ्याट छुट्टै घट्ने, कुमको चाहिँ ठुलै रहिरहने त्यस्तो एक्सर्साइज हुन्न क्या।
हुन्छ
घटेपछि शरीरको सबै रेसियोबाट सबै रेसियो अनुसारै सबै घट्ने हो, बढे सबै ठाउँ बढ्ने हो क्या।
होइन, बोर्डमा
त्यो पेटको लागि भनेर छुट्टै, तिघ्राको भनेर छुट्टै, त्यो हुँदैन त्यो।
हुन्छ नि,
ए
होइन, हाम्रो घटेन।
छुट्टै हुन्छ।
एन्करेज के गर्ने रे
ओके, तपाईँ इनहेन्समा जानु त, इनहेन्समा जान सक्नुहुन्छ?
त्यो इन्हान्समा?
इनहेन्समा जानु,
इन्हान्स।
बुढी आमा लाइभ काटेर फेरि अन गर्नु।
अनि इफेक्टमा जानु।
हजुर, इफेक्ट फेस र फिल्टर छ।
हजुर, इफेक्ट छ नि, इफेक्टको सबैभन्दा इफेक्ट क्लिक गरेपछि सबैभन्दा अगाडि त्यो फिल्टरभन्दा पनि अगाडि एउटा गोरो सर्कलभित्र छ क्या, त्यो भिडियो अफ गर्ने।
Okay, I understand now, होइन?
इफेक्ट होइन यो।
हाम्रो गोकर्ण सरले कति वेट घटाउनु भयो अरे जी सर?
हो भयो।
ल ल ल ल भइहाल्यो।
अब खै अनि यतापट्टि उता भिडियो उता फर्क्यो होइन, यता फर्काउनु पर्छ अब। I mean उता फर्क्यो जस्तो लाग्छ।
क्यामेरा ल आइहाल्यो नि।
भयो भयो।
ल ऊ यहाँनिर राखेको त यहाँ राख्नु
ए बुढी आमा कत्रो कत्रो ज्यान छ देखाउनु त, भिडियोमा आउनु त बुढी आमा। तपाईँ कति मोटो भन्नुहुन्छ, छैन जस्तो छ।
किन छैन? यो लुडीको अगाडि म आउँछु होला त।
आउनु न, हेरौँ न कतिको मोटो रहेछ, खै हेरौँ त।
खै त हामी पुरै
ए हेउ कति मोटो।
ए बुढी आमै।
हजुर हजुर, कसले बुढी आमै भन्यो अनि भाग्यो, को हो त्यो?
यदि दाजु
यति।
यो तर हाम्रो पुरै बडी त
होइन, बुढी आमाकोमा भएको उहाँको नाम सम्झना हो।
हो हो।
ए त्यही त, अनि म त हिजो भेट्ने कुरा थियो, आज भेटिसक्नु भयो।
यस,
बधाई छ तपाईँहरूलाई।
Everything moves fast in Houston.
स्वास्थ्य चौकीको परे के स्वयंसेवकलाई देखायो भइगयो नि भने।
के यो क्लास सुरु हुन ढिलो भइसक्यो। गोकर्ण दाइ म्युटमा बोल्नु भयो।
हल्ला भयो यो बोर्डमा छिटो।
बुढी आमालाई सुशीलाको ठाउँमा राखिदिनुहोस् त।
सरले हल्ला गर्नुभयो धेरै।
सर खै त ट्रेनिङ, खै त फर्स्ट एक्सर्साइज के हो?
ल ल होइन,
मोड को छ यहाँ हेल्प गर्नु पर्यो मोडले।
बुढी आमालाई सुशीलाको ठाउँमा राखिदिनु न।
मिल्दैन के?
मोडको मिल्दैन, मोडले मिल्दैन।
ए ल सुरु गरौँ, ल ल Running start.
ल ल ल सुरु सुरु।
ल यस खुट्टा यो छ नि, अब तपाईँहरूलाई मैले खुट्टाको यो पैतला छ होइन,
पैताला छ।
तपाईँको यहाँभन्दा योभन्दा तलको भागले नटेक्नु, योभन्दा माथिको भागले टेक्नु के, यो भागले है, दुइटै खुट्टाको है। अब तपाईँहरू यसरी रनिङ गर्नुहोस्, एकै ठाउँ रनिङ गर्नुहोस्, स्टार्ट। हातलाई हातको स्विङलाई मजाले हल्लाउनु होला यसरी, अनि भुइँ छोड्नुहोस्, भुइँ खुट्टाले भुइँ छोड्नुपर्छ।
गर्नु गर्नु। यो तपाईँले आधा घन्टा गर्नुपर्छ, 30 मिनट। अब त्यहाँ भुँडी हल्लियो, कता कता हल्लियो भनेर ध्यान नदिनु।
हल्लेकै छैन।
ल ठिक छ। खै खै मुभमेन्ट खै? उहाँको पैतलाले ठाउँ छोडेन, ठाउँ छोडेन। यो हातको स्विङ।
त्यो भोलिबाट छोड्छ कि आज सुरुको दिनमा छोड्दैन।
ल सुशीलाको राम्रो छ है।
सजिलो खालको।
खै बुढी आमा खै?
यो गाह्रो खालको भयो।
कहाँ हुनु, हल्का हल्का गर्नु, गरिरहनु, त्यो गरिरहनु।
पसिना नआएसम्म गर्ने हो के?
यो गिभ अप गर्नु पाइँदैन।
होइन, उनी त तर्सिसकिन्। खै त्यसरी गर्न गाह्रो भयो नि, बुढी आमाले कसरी गर्छ है? 90 किलोको शरीरले यो खुट्टै धान्दैन है, मेरो एङ्कल फ्र्याक्चर हुन्छ। हो त नि। अब आधा खुट्टाले टेकेर जग गर अरे।
रनिङ रनिङ, हल्का हल्का हल्का।
लाई त गाह्रो भएर नसकिरहेछ। ऊ नाच्दिन्छु नि, यसलाई त गाह्रो भएर नाच्दिन्छु।
म त नाच्दिन्छु।
मुखबाट नाकबाट सास लिनु, मुखबाट फाल्नु।
अँ।
अक्सिजन लिनु, अक्सिजन लिनु मजाले।
ए सम्झनाजीलाई त बरु डान्स गर्नु भने छिटो डान्स गर्नु।
हो।
यसलाई शरीर तात्दै जान्छ, यसलाई बढाउँदै जानुपर्छ। शरीर तातेर पसिना आउँछ नि चिटचिट। No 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 stop, don't stop, don't stop. रोकिएपछि गाह्रो हुन्छ।
2000 अलिक पछाडि जानु रे, अलिक पछाडि। अतुलले।
अगाडि पछाडि गरे पनि हुन्छ।
होइन, आजै प्राइस दिने कुरो हो। पार्वती दिदी नमस्कार।
हो।
राम दिनकर सर नमस्कार।
यो 6 मन्थसम्म दिनको 1 घन्टा नगरी नरोकिकन गर्नुपर्छ।
होइन, ए लुते लुते नै हुनुहुँदो रहेछ जी हजुर, त्यही भएर फुर्ती हान्नु हुँदो रहेछ, नभए त कहाँ हान्नु?
कहाँ? मलाई लुते भनेको
जी हजुरले वेट घटाउनु भएको अरे, 90 किलोबाट घटाउनु भएको अरे होइन जी हजुर?
हो एकदम। जति रनिङ गर्यो झन् पछि झन् हलुको हुन्छ शरीर।
पार्वती दिदी तपाईँ पनि लु त बाहिर निस्केर सट्ट नाचिहाल्नु त।
को?
हाम्रो पार्वती दिदी आउनु भएको छ है, राम्रो नाच्नुहुन्छ नृत्य त खतरा गर्नुहुन्छ।
हाँसो लाग्दो।
रनिङ रनिङ खै छैन त, मुभमेन्ट केही छैन त।
थकाइ लागिसक्यो सम्झना सिसलाई।
यो इल्बो यसलाई इल्बोलाई यसरी चलाउने हो। खै खै खै।
सुशीलाजी त उहाँ खेत खनिराख्नु भएको हुन्छ त, बारी सारी।
यो कुइनोले यसरी चलाउने बेला खुट्टा फुत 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 माथि उठाउनु।
ए सुशीला।
खोइ बुढी आमाकोमा केही छैन, सुनसान छ।
मलाई लाग्छ हेर्नु।
कता
उहाँले
माथि माथि खुट्टा, माथि माथि यसरी।
म त यहाँ रोनाल्ड भन्नेलाई पिकअप गर्न जाँदैछु।
त्यो पछाडिको कुर्कुच्चाले टेक्नुभयो।
कहाँ हुँदैन कुर्कुच्चा टेकेर। सुशीलाको स्टामिना चाहिँ छ है।
होइन। जी हजुरको कुरो मात्रै छुरा जस्तो भनेको मान्छे पनि छुरै हुनुहुँदो रहेछ है।
म त उड्ने हो नि।
हो भनेको।
यस, यो मैले सुरुमा नगराएको गाह्रो होला भनेर भित्र आएर दुइटैबाट।
सुशीला दिदी राति गर्नु भएको छ जिम।
ठिक छ ठिक छ।
11 बजी।
1 घन्टा यो हान्नुपर्छ, 1 घन्टा।
फेरि बढिहालेछ, अघि आधी घन्टा अहिले 1 घन्टा। ट्रेनर हार्ड पर्नु भएको छ।
खोइ त यहाँ कोही छैन त भिडियोमा।
बुढी आमा भाग्नु भयो एक्सर्साइज गर्ने मान्छे।
कहाँ अनि ज्यान त्यसै घट्छ, तपस्या गर्नुपर्छ तपस्या।
ज्यान घट्दैन नि, गाह्रो छ नि ज्यान घटाउन। मैले नि घटाएको हो क्या 90 किलोबाट।
यो उफ्री पाफ्री गरेर केही घट्दैन, खानै कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ।
होइन, खानै कन्ट्रोल हो। अनि त्यो अलिअलि उफ्रियो भने चाहिँ जिउ टाइट हुन्छ क्या।
त्यति
मसल बढ्छ,
मसल मिल्छ, मसल टाइट हुन्छ, त्यही हो।
फ्लेक्सिबल हुन्छ।
म त पहिला टेक्वान्डो खेल्थेँ रङ्गशालामा, पहिला स्कुल पढ्ने बेलामा, कलेज पढ्ने बेलामा, पछि छोडेपछि मोटाएको 90 किलो पुगेको थिएँ।
अनि सुशीलाजी त प्रचण्ड जस्तै नाच्न थाल्नुभयो त।
एकदम ठिक छ, एकदम ठिक छ। उखार्ने नै हो शरीरलाई। खै बुढी आमाको त सबै जानुभयो क्या। ठिक छ, ठिक छ। स्टामिना छ क्या सुशीलाको?
हो कि होइन, मनमा नै जिलो भन्नुहोस्।
यहाँ भएको मान्छेमा अलाबामा कोही छैन है, अलाबामा
कोही हुनुहुन्न र? को हुनुहुन्छ र?
कोही नेपाली भेटिन म कम्तीमा 18वटा दुधको ग्यालन दिन्थेँ
है।
एउटा ड्यामेज भएको सबै उ गरिदियो क्या, लाइक एक बक्सै रिटर्न गरिदियो।
ए ऊ मचुरे आयो, मेसेज आयो। प्रमोदजी हुनुहुन्छ।
प्रमोद म छु। कुन ठाउँमा हुनुहुन्छ सर?
ए ल प्रमोदजी, यहाँ ऊ ग्यालन, दुधको ग्यालन लिन गइहाल्नु। इन्करेज सरलाई भरे खिर खानु।
म भनिदिन्छु ल म कुन ठाउँमा छु भनेर।
मोटाउँछ खिर खानु हुँदैन।
के हो यो सङ बिनाको डान्स भन्दै हुनुहुन्छ त, के हो?
त्यो बर्मिङहाम भन्नेमा छु, बर्मिङहाम।
यो सुशीलाको ठाउँमा बुढी आमालाई राखिदिनु त।
डान्स हुन्छ नत्र एक्सर्साइज भनिन्छ सङ बिना।
हुँदैन हुँदैन, यो बाहेक हुँदैन अरू। खै त
बुढी आमा आफैले गर्नुपर्छ क्या त्यो रोनाल्ड भन्नेलाई। रोनाल्ड
यतिखेर बोसो भएको मान्छेहरूलाई त्यो बोसो चिरिक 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 गर्छ क्या, पग्लिनलाई चर्किन्छ त्यो बोसो भएको ठाउँमा। पसिना आयो। खै
होइन, सुशीलाजी त बेला बेला बारी खनेर देखाउनुहुन्छ त, एक्सर्साइज त त्यहीँ पुग्नु पर्ने हो।
त्यो एक दिन गरेर
अलिअलि खनेकाले कहाँ पुग्छ त?
यो एक दिनमा 1 घन्टा गर्नुपर्छ।
पानी पानी भइसक्यो हो जी
हजुर।
अनि मिठो मिठो खाना खाने, काउली र आलु तरकारी
छोरी पानी पानी भइसकिन् है। अहिले बुढा चाहिँ यहाँ बुढाले मैले यहाँ ल्याएर माइती ल्याएर जस्तो भएको छ, बुढालाई थाहा छैन, म चिनेको छैनन्, कहाँ लगेर मेरो बुढीलाई के गरिस् भने पिट्न आउलान् है मलाई।
मजाले एक्सर्साइज गर्ने, भोक लाग्छ टन्न खाने।
होइन होइन, खान पाइँदैन त्यो
खाएपछि त फेरि ऊ भइहाल्छ, सेम ठाउँमा आइहाल्छ।
तर कस्तो आनन्द भयो
थोरै थोरै एक दुई चम्चा खाने हो।
डिस्काउन्टमा माग्नु न थोरै खाना।
सुशीलाको राम्रो स्ट्यामिना छ, यो 6 महिनासम्म दिनको 1 घन्टा गर्नुपर्छ नन स्टप।
प्रमोदजी ल इन्करेज सरलाई ऊ सम्पर्क गरेर जानुहोस् ल, खिर खानुस्।
कनेक्टेड हौ न बर्मिङहाम कता तपाईँ होभर हो?
खिर खाएर त के हुन्थ्यो नि।
म कोयलबर्ग रोड छु, के अरे कोयलबर्ग रोड।
कहाँ हो त्यो रोड भनेको, कता कुन ठाउँनिर हो?
त्यहाँ प्रमोदजीलाई क्लिक गरेर एड्रेस पठाइदिनु न, कति छ डिस्टेन्स हेरेर। अनि
इन्करेज सर।
हजुर यसो गर्नु न प्रमोद सर, हजुरको नजिकको ट्रक लोकेसन हेर्नु कि, अनि म यहाँबाट हेर्छु, त्यो बाटो पर्ने रहेछ भने म त्यहाँ तपाईँलाई ड्रप गरिदिन्छु।
ओहो एल्भिन भाइ नमस्ते भाइ।
के भन्नुभयो?
सर त्यो रोड कहाँ हो र भएको?
रोड कहाँ हो र भएको भन्नाले यहाँ अमेरिकामा।
यहाँ बर्मिङहाम कता तपाईँ हो भने नि कहाँको बर्मिङहाम? अमेरिकाको बर्मिङहाम?
हजुर।
अलाबामा।
त सक्यो जी हजुरको सिद्धि हो, त्यति हो एक्सर्साइज।
दाइ त्यति हो, दौडिने मात्रै, अरू केही पनि छैन।
अहिले बिर्सिनु भयो क्या एकछिनमा भन्नुहुन्छ?
होइन दाइ आफै खान जानुभयो जस्तो छ।
भोक लागेको जस्तो छ दाइ।
तर मजाले एक्सर्साइज गर्नु भएको छ, कस्तो फिट बनाएर राख्नु भएको छ बडी हेर्नु त। जी हजुर दाइले।
मेरो कम्ती मेहनत छ यसमा, कम्ती लगानी छ। बाफ्रे।
होइन दाइ आजबाट म पनि एकदम अब मेन्टली प्रिपेयर भएर गर्छु। आज भात खाइहालेँ, अब राइस कुकरमा यति भात रह त्यो फाल्न हुन्न, भोलि बिहान खान्छु अनि त्यस पछाडि पकाउँदिनँ।
नखाने होइन, थोरै खाने, थोरै थोरै थोरै।
यो शरीरलाई मोटो हुन दिएर अनि दुःख दिन भन्दा बरु पहिल्यै चाहिँ केयर हुने। म चाहिँ टक्क म जस्तो बेलुका भात नखायो, चिनी नामै नखायो, के का एक्सर्साइज? अलरेडी म फु गर्दा ढल्ने भइसकेको छु।
देखाउनु।
बिहान यसो हल्का लाइट लाइट लन्च खाने, बेलुका दुईटा बियर खाने, भइहाल्छ क्या, मिलिहाल्छ।
हेरौँ न।
यसले तपाईँको के गर्छ भने
हेरौँ न हजुरको बडी।
म मिल्दैन हजुर, म यहाँ उसमा छु क्या।
शरीर चाहिँ वार्म अप हुन्छ होइन,
ठिक हुनुहुन्छ इन्करेज सर त एकदम फिट एन्ड फाइन हुनुहुन्छ।
सर्कुलेसन चाहिँ राम्रो हुन्छ, शरीर वार्म अप हुन्छ
दिदी होइन त, ल भन्नु है।
अनि नहेरिकन थाहा नै हुँदैन।
एउटा बियर हान्दा त हुन्छ कि डायमन्ड सर?
इन्करेज इन्करेज हुनुहुन्छ, अहिले त गाडीमा हुनुहुन्छ होला, त्यही भएर हो।
जागिरी
I insist encourage, I म के अरे इन्करेज पनि गर्छु, इन्सिस्ट पनि गर्छु एकचोटि देखाउनु।
मिस्टर आर्यन पनि अब उहाँ पनि फिट एन्ड फाइन हुनुहुन्छ, उहाँको भिडियोहरूमा गएर हेर्दा हुन्छ।
यो तपाईँको एक्सर्साइज हेल्थ सम्बन्धी सिकाउने मान्छेले एक्सर्साइजलाई छुटाएर अरू कुरा सिकायो भने त्यसले केही पनि सिकाएन क्या।
मेरो पनि अलिकति वेट चाहिँ घटाउनु पर्ने छ। मेरो अब हाइट 5'9 छ, म 76 छु अहिले।
तपाईँ घटाउनु पर्दैन, तपाईँ ठिक छ।
मेरो चाहिँ छ कि म एकदम हाई रिस्कमा हो।
थोरै थोरै घटाउनु छ मेरो।
म चाहिँ के अरे र्युमेटिक फिभरको
76 77 हुन्छ, अब मैले 72मा झार्नु पर्ने
फिभर हो तपाईँलाई? तपाईँ घट्दैन उसो भए सुशीला सिस्टर, तपाईँ घट्दैन।
अहिले सुशीलाको पसिना कति आयो?
त्यो पेनिसिलिन चाहिँ छोड्नु भयो नि लाउन।
न मैले पहिला 5 वर्ष लगाएँ अनि छोडेको 5 वर्ष लगाएर।
एक घन्टा।
हो, त्यसको साइड इफेक्ट हो नि, तुरुन्त घट्दैन क्या।
सुशीलाले यो 1 घन्टा गऱ्यो भने कति पसिना आउँछ होला, हिसाब गर्नु त।
होइन, त्यो होइन, रिमेटिक फिभरको त्यो पेनिसिलिनले साइड इफेक्ट मोटाउँछ नि त, घट्दैन तुरुन्तै त्यसले।
अनि त्यो चाहिँ लगाएँ 5 वर्ष कन्टिन्यू लगाएको।
आर्यन सर त्यही हो, अब मेरो हल्का फ्याट थोरै घटाउनु त्यो मिलिहाल्छ।
होइन, घट्छ, म घट्ने हो, जसरी पनि घट्ने।
फ्याट काटेर फाल्ने हो अब भएको जति।
काट्दिनँ, आफै घटाउने हो मर्ने गरेर, एक्सर्साइज गरेर।
एक्सर्साइज खाना पनि गरेको।
होइन, मैले अब
होइन, यो बुढी आमाको नानीले कहाँ पानी पिएको भने 4 स्टेप के हिँडेको थियो, पानी पिएर हैरान छ।
भोलि बिहान त्यो भात भ्याउनु पर्छ, भात चाहिँ
हिँड्नु अगाडि नै पिउन स्टार्ट गरेको थिएँ मैले यो।
डाक्टरहरूले अरूलाई सल्लाह दिने हो, आफू कहाँ फिट बन्ने हो त, होइन? हो।
फिट छु है डायमन्डजी, म त एकदम फिट छु।
हो, हजुर पनि डान्स राम्रो गर्नुहुन्छ डाक्टर महर्जन, हजुर पनि फिट हुनुहुन्छ।
म एकदम फिट छु नि, म त एक्सर्साइज गर्छु।
डायमन्ड सर यस्तो हुन्छ अरे क्या, यो क्यान्सर पीडितलाई चाहिँ क्यान्सरको उपचार गरेर सकेर बाहिर गएर फेरि चुरोट खान्छन् अरे क्या डाक्टरले।
चुरोट खाँदैमा क्यान्सर हुँदैन नि त।
होइन, मेन कज त त्यही हो नि त, त्यो मात्रै त भएन कि अरू
रिस्क बढाउने हो त्यसले।
मेन कज होइन, रिस्क फ्याक्टर हो।
रिस्क बढाउने हो।
तर
चुरोट भन्दा पनि अर्को त्यो खैनी सेवन गर्ने मान्छेहरू चाहिँ डेन्जर
हो।
खैनीले चाहिँ डाइरेक्ट त्यसलाई घाउ बनाउँछ, त्यही घाउ निको हुँदै फेरि हुँदै भइसकेपछि न क्यान्सर सुरु हुन्छ होला।
गोकर्ण दाईको क्लास पनि ठिक लागेन मलाई।
चुरोट खाने मान्छेलाई चाहिँ 10 वर्ष पहिला चाहिँ अब यो मेन केटाहरूले चुरोट धेरै खाएर चाहिँ पानी कम खायो भने चाहिँ ब्लाडर क्यान्सर हुन्छ क्या, मेन कज चाहिँ ब्लाडर क्यान्सर चाहिँ पानी हुन्छ क्या।
सुशीलालाई के लाग्यो?
ल, चुरोट खाने कोही हुनुहुन्छ भने कि चुरोट छोड्नुहोस् कि पानी
तपाईँको क्लास पनि खै गतिलो लागेन।
के भयो, गाह्रो भयो?
धेरै पिउनुहोस् भन्न पर्यो नि त।
के अनि त्यही 10 दिन मात्रै हो, अरू केही पनि छैन।
मैले पहिला चुरोट लिन्थेँ, अहिले त छोडेँ मैले।
ए, यो बाहेक त के गर्नुपर्छ? यो मास्टर पिस हो, दिनको 1 घन्टा गर्नु यो master piece exercise हो।
doctor is ब्याड पेसेन्ट भन्दै हुनुहुन्छ साइलेन्ट सिस्टमले हो।
हजुरको एक्सर्साइज र प्रचण्डको डान्स एकदम म्याच खायो। ठिक छ त, अब के भयो त अब?
1 घन्टा एभ्री डे गर्नुहोस्, 1 घन्टा 6 महिनासम्म गरेर हेर्नुहोस् पहिला।
हस्।
कहीँ जानु पर्दैन, जिम जानु पनि पर्दैन।
घट्नु हुन्छ क्या चाहे चाहिँ ज्यान घटाउन गाह्रो छैन क्या, इच्छा हो क्या।
अब मलाई बिहानको ब्रेकफास्ट के खाने, लन्च के खाने भनिदिनु त।
एक्सर्साइज सिक्सर्साइज केही परेन, 1.5 घन्टा जति एउटा गीत लाएर नाच्नु डेली, मजाले घट्छ यो। एक्सर्साइज गरे जस्तो नि हुँदैन।
तपस्या चाहिन्छ, हेर्नुहोस्, तपस्या चाहिन्छ, त्यत्तिकै ज्यान रहर गरेर घट्दैन, इच्छा गरेर घट्दैन, कार्यान्वयन गर्नुपर्छ।
ब्यालेन्स गर्ने।
हाम्रो मणि सर जस्तो हाम्रो मणि सर जस्तो मणि सर जस्तो राति 11 बजे जाउँ हाइकिङ भने पनि गइहालौँ भनेर हिँडिहाल्ने हो नि त।
मेन मसला नखाने, मैले भनिहालेँ नि। मसलेदार खाना नखाने, खाने।
घरमा दिक्क लाग्दो बुढालाई अनि हिँड्छन् नि।
होइन, त्यो पनि होइन। ए म जाउँ भने जाउँछु ल, हिँडी आइहाल्नुहोस् भनिहाल्छ।
हजुर, के अरे उहाँ डायमन्ड सरले भनेको चाहिँ I like है। मैले चाहिँ उ गर्थेँ कि त्यो जुम्बा हो कि झुम्बा हुन्छ नि, त्यो डान्स पनि भयो, आफूलाई रमाइलो पनि लाग्छ, अनि उनीहरूले पुरै सबै बडी चाहिँ मुभ हुने स्टेप सिकाउँछ, आफूलाई मन पनि पर्छ।
हो, जुम्बा एकदम राम्रो।
त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हो।
ओ ल, अब हाम्रो यो ग्रुपमा अब एकजना जुम्बा टिचर चाहियो, त्यो भनेको हाम्रो क्रिस्टिनाजी हुनुहुन्छ अस्ट्रेलियाबाट।
जुम्बा मै गराउँछु त जुम्बा।
उहाँलाई पनि यहाँ डाक्नुपर्छ अब।
जुम्बा मै गराउँछु के।
अब डान्स मास्टर भनेको पार्वती दिदी हुनुहुन्छ यहाँ तल, पार्वती कार्की, उहाँ डान्स मास्टर।
मैले उमा गरेको थिएँ कि एउटा जुम्बा चाहिँ दुरा भन्ने एउटा उसमा त्यसमा जुम्बा गरेको थिएँ।
सबैजना रेडी
अनि एकदम उ गर्छ क्या, मतलब एकैछिनमा स्वेटिङ हुने गराउँछ, सबै बडीलाई मुभ गराउँछ। अनि आफूले त्यो गीत सङको धुनमा चाहिँ एकदम अब जस्तै हामी नर्मली यत्तिकै हिँडेको भन्दा दगुरेको भन्दा त्यसमा चाहिँ फिल हुँदैन क्या त्यो सङले गर्दाखेरि।
जुम्बा गरेपछि डान्स गर्न नजान्नेले पनि डान्स सिक्नुहुन्छ क्या।
त्यो पनि हो, तपाईँको त्यस्तो तरिकाले एक्सर्साइज गर्दा मेन्टल चाहिँ त्यो रिल्याक्सेसन पनि हुन्छ। त्यो अरू तपाईँको हार्ड एक्सर्साइज गर्ने, जिममा जाने भनेको अलिक फरक। त्यहाँ पनि किन सङहरू युज गर्छ भन्दाखेरि मेन्टल्ली उनीहरूलाई चाहिँ त्यो
तपाईँले सुन्नुहोस्, एक्सर्साइज गर्ने भनेको तपाईँको मसललाई नि तपाईँको तनाव दिने हो कि पीडा दिने हो, मसललाई टायर्ड गराउने हो होइन?
मसललाई दिने हो, दिमागलाई होइन क्या।
त्यो मसललाई चाहिँ तपाईँको स्ट्रेस हुने गरी, मसललाई एकदम थकान हुने गरी एक्सर्साइज दिएपछि शरीर बल्ल हल्का हुन्छ, फुर्ती। अब तपाईँ सजिलो सुख हुने एक्सर्साइज खोज्नुभयो भने नजानुहोस्, कहीँ पनि दुःख नगर्नुहोस्।
2 माइल टाढा बस्नुहोस्, अमेरिकाको यो इलिगल हो।
हेलो हेलो, नमस्कार डायमन्ड भाइ, के छ हालखबर? तपाईँ कहाँ हुनुहुन्छ हौ?
शरीरलाई तनाव दिन डराउने, अनि त्यसपछि तपाईँको पसिना आयो भने चाहिँ ए ल ल पसिना आयो भनेर छोडिदिने, त्यस्तोले एक्सर्साइज नगर्नु बेकार हो, रहरै नगर्नु।
लजालु डाक्टर।
डायमन्ड भाइ कहाँ हुनुहुन्छ तपाईँ?
म यता कोलोराडो दिदी।
ए नेपालतिर हुनुहुन्थ्यो त कता कहिले देखाएको थिएँ के अरे?
होइन होला, 2 वर्ष भयो नेपाल नगएको।
हो, भिडियोमा देखाएको थिएँ म त।
हेर्दा हेर्दा हेर्दै in Nepal everywhere toilet all are doctor भइहाल्यो।
गैर कानुन हो, ख्याल गर्नु है।
म यहाँ के मनमनैले भने है बासी भात खानु गैर कानुनी।
सजिलो एक्सर्साइज पब्जी अरे ल हेर्नुहोस् यहाँ सबै कलाकार हुनुहुन्छ तल।
यो एक्सर्साइज यो सबैभन्दा ज्यान घटाउने भनेको चाहिँ खानपिनै हो होइन?
हो।
मेन भनेको खानपिनै रहेछ। म चाहिँ फेरि खानपिन गर्न मैले 6 महिना जिम गएर अलिअलि खाना कम गरेर 10 पाउन्ड घटाएको थिएँ होइन। एक महिना मजाले बच्चाको 50 वर्षको उमेरमा नि के डाइटिङ गर्नु हो, बरु एक्सर्साइज गर्छु डाइटिङ गर्दिनँ भनेर ड्याम कि ड्याम भात लडाउन थालेको मजाले होइन। त्यो एकै महिनामा 6 महिना दुःख गरेको, एकै महिनामा फेरि 10 पाउन्ड बढेको छु क्या।
त्यो त एकदम हो, एकदम ठिक हो।
अनि अब
जति घट्नलाई गाह्रो छ त्यति बढ्नलाई सजिलो छ हो।
अब
अनि यति दुःख गरेँ, यति दुःख गरेँ।
लालमोहन आमाले कुरो नगर्नु है, लालमोहन आमाले।
यो एक्सर्साइजले के दिन्छ भने तपाईँलाई जस्तो सुन्नुहोस्, एक्सर्साइजले के दिन्छ भने तपाईँलाई भात भोक लाग्ने बित्तिकै तपाईँको भात खान मन लाग्यो भने एक्सर्साइजले तपाईँको 1 घन्टा पर्खिन सक्ने क्षमता बनाउँछ क्या एक्सर्साइजले।
उनले देख्न नहुने आमाले के कुरो गर्नु?
खै मलाई त बनाएन हौ भाइ, त्यो जतिखेर नि भातै सम्झिने, जतिखेर नि भातै सम्झिने, त्यो 84 बन्ज्याङ होस्, तर मलाई खाना सबैभन्दा बेस्ट खाना।
सुशीलाले यस्तो जुम्बा लगाएर कहिले जिउ घट्ला के?
अनि त्यो भएपछि अलिक गाह्रो।
ए सुशीला, त्यो पैतलाले भुइँ छोडेन के, पैतलाले भुइँ छोड्नुपर्छ।
प्रचण्डको कुरा के गरेको थिएँ, सुशीलाजीको अनुहारको रक्तचाप बढेर आयो।
सबै थाहा छ मनमनैलाई, के गर्ने होला।
अलि उहाँले बोलेको चाहिँ अलि उहाँ अलि डेभलपमेन्टै बोल्नु हुँदो रहेछ, मैले अलिक बुझ्दिनँ रहेछु।
सुशीलाको वहीँ एक्सर्साइज गर्नुभन्दा होइन, सुशीलाको वहीँ एक्सर्साइज गर्नुभन्दा अगाडिको अनुहार र अहिलेको हेर्नुहोस् त।
होइन, हाम्रो यो पुरै टिमकै डेभलपमेन्टै हुनुहुन्छ उहाँ हाम्रो मनमनेजी, त्यही भएर पनि हो क्या।
अनि अलिक मलाई बुझ्न चाहिँ गाह्रो रहेछ उहाँको शब्दहरू,
मिलाएर बुझ्नुपर्छ।
अब सिक्दैछु।
होइन, यति चाहिँ कहाँ गयो त संयोजककर्ता? एडभर्टाइजरलाई के भन्छ अरे जी हजुर?
विज्ञापन।
विज्ञापनकर्ता कहाँ गयो हाम्रो यति?
यहाँ तपाईँको फोटो राखेर मजाले बस्नु भएको छ त।
को हो र हाम्रो विज्ञापन
अनि त्यो आधी कुर्कुचा टेकेर चाहिँ त्यसले चाहिँ के फाइदा गर्छ अलिकति भन्नु न।
लु। यति दाइ।
ल भनिदिनु जी हजुर।
होइन त्यसपछि
अब तपाईँको एक्सर्साइज गर्ने, जम्पिङ गर्ने होइन, उफ्रिने भनेकै तपाईँको कुर्कुच्चाबाट त त्यो भुइँमा टेक्दाखेरि नि तपाईँको ड्वाङ ड्वाङ कुर्कुच्चा ठोकेर एक्सर्साइज गर्नुभयो भने त्यो अनहेल्दी हो क्या।
हजुर। ए ए।
अगाडिको भागले मात्रै तपाईँको स्प्रिङको जस्तो फिल आउँछ क्या, लचक लचक हुन्छ नि त्यहाँनिर।
टेकेर गर्ने।
त्यो भुइँमा टेक्दाखेरि दुम दुम गर्छ कुर्कुच्चा ठोकेर नि।
हजुर।
हजुर।
त्यो कुर्कुच्चा ठोक्ने एक्सर्साइज चाहिँ गर्नु हुँदैन भन्ने, सिधै दिमाग खल्किन्छ क्या।
सबैभन्दा सजिलो एक्सर्साइज त जिम्बा डान्स कि साइकल चलाउने।
Hello hello, how are you?
हाम्रो एन्करेजलाई चाहिँ डान्स गर्नु खुब मन लाग्यो जस्तो छ है।
म होइन, मलाई म जान्दिनँ दिदी, तर गाउँले पारामा उफ्रिनु पर्यो भने पञ्चे बाजामा म 6-7 घन्टा नि कन्टिन्यू नाच्न।
हो।
जुम्बा डान्स र स्विमिङ हो हुन चाहिँ भन्छन्, भन्नु चाहिँ होइन।
पार्वती कार्की बहिनी कहाँ के हो?
लागि चाहिँ।
पार्वती।
म नि गर्छु हो डान्स त, म पनि गर्छु तर
ज्यानै घटाउनको लागि चाहिँ एकदम खानेकुरामै एकदमै धेरै क्या, बरु एक घन्टा आधी घन्टा गर्ने जिम, तर खानपिनमै रहेछ क्या। मैले चाहिँ अब थाहा पाएको अनुसार होइन।
एकदम हो, डायट हो, you cannot
मैले सबै थोक गरेँ।